नमस्कार। आजको कक्षामा यहाँहरूलाई स्वागत छ। आज चाहिँ विशेषणको बारेमा मैले जानकारी दिन गइरहेकी छु है। विशेषण भनेको के हो त? नाम वा सर्वनामको गुण, दोष, संख्या, मात्रा आदि जनाउने पदलाई विशेषण भनिन्छ। जस्तै राता फुलहरू, गोरो केटो, गोरी केटी, 7 रुपैयाँ। राता फुलहरू, कस्ता फुलहरू? राता। यो राता चाहिँ के हो त? विशेषण, फुलको विशेषता बुझाएको छ हैन। गोरो केटो, कस्तो केटो? गोरो। यो गोरो चाहिँ विशेषण हो। त्यसै गरी गोरी केटी, कस्ती केटी? गोरी केटी है। यो गोरी विशेषण, किनकि केटीको विशेषता बुझाएको छ। 7 रुपैयाँ, कति रुपैयाँ है, 7, यो पनि विशेषण आदि। विशेषण विकारी पद अन्तर्गत पर्दछ है। यसको रूपायन वचन, आदर, कारक र लिङ्गका आधारमा हुन्छ। जस्तो गोरो केटो है, लिङ्गको आधारमा भयो, केटो भनेपछि पुल्लिङ्ग भयो है, गोरी केटी भनेपछि स्त्रीलिङ्ग भयो, राता फुलहरू भनेपछि बहुवचन भयो हैन। यसरी रूपायन हुन्छ। विशेषणका प्रकारहरू निम्न अनुसार छन्। क गुणबोधक विशेषण। नामको गुण, दोष, स्वरूप, अवस्था आदि विशेषता जनाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ हैन। जस्तै चलाक, लोभी, पापी, मोटो, दुब्लो, पातलो है, ठुलो, अग्लो, होचो, असल, खराब, सेतो, रातो, निलो, कालो, अमिलो आदि। त्यसैगरी खमा छ परिमाणबोधक विशेषण। कुनै वस्तुको मात्रा है वा परिमाण भनेको नाप जनाउने पदलाई परिमाणबोधक विशेषण भनिन्छ। जस्तै धेरै, थोरै, बढी, कम, प्रशस्त, निकै, यति, उति, सम्पूर्ण आदि। त्यसैगरी गमा छ सङ्ख्याबोधक विशेषण। नामको सङ्ख्या है, आवृत्ति वा क्रम जनाउने पदलाई सङ्ख्याबोधक विशेषण भनिन्छ हैन। जस्तै 1, 2, हामी 3, 4 कतिसम्म भन्न सक्छौँ है। सङ्ख्याहरू जम्मै 100, पहिलो, दोस्रो, दोब्बर, तेब्बर, प्रत्येक, हरेक, लाखौँ, हजारौँ, कैयौँ आदि चाहिँ सङ्ख्याबोधक विशेषणका उदाहरण हुन्। सार्वनामिक विशेषण। नाम शब्दको सट्टामा नआएर नामको अघिल्तिर आई विशेषणको काम गर्ने सर्वनामलाई सार्वनामिक विशेषण भनिन्छ है। जस्तै त्यो गाई, त्यो सार्वनामिक विशेषण। यो मान्छे, कुन किताब है, यो कुन, यो त्यो चाहिँ यसरी नामको अगाडि आएको छ, त्यसकारण यिनी चाहिँ सार्वनामिक विशेषण हुन्। त्यसैगरी भेदक विशेषण। नाम वा सर्वनाममा को, का, कि, रो, रा, री, नो, ना, नि भनेका षष्ठी विभक्ति है, षष्ठी विभक्ति लागेर बनेका शब्दलाई भेदक विशेषण भनिन्छ। जस्तै रामको घर, मेरो कलम, उसकी बहिनी। यो रामको है, मेरो, यहाँ रो लाग्यो, यहाँ को लाग्यो, यहाँ उसकी लाग्यो, यिनी चाहिँ भेदक विशेषण भए। जस्तै आजको समाचार, को लागेको छ है। विशेषण पहिचान गर्ने अन्य आधारहरू पनि छन् है। जस्तै कस्तो, कत्रो, कति, कुन भन्ने प्रश्न गर्दा आउने शब्दहरू पनि विशेषण हुन्छन् है। जस्तै कस्तो, पुरानो, गुलियो, राम्रो, नयाँ, लाटो, धनी आदि। त्यसैगरी कति, थोरै हैन, धेरै, केही, सबै आदि। कत्रो, ठुलो, सानो, लामो, छोटो, होचो आदि। त्यसैगरी कुन भन्ने प्रश्न गर्दा यो है, त्यो, पहिलो, दोस्रो आदि चाहिँ के हुन् त? विशेषण हुन्। यिनी चाहिँ विशेषण पहिचान गर्ने आधारहरू पनि छन्।